यो क्यारेक्टर।
यो क्यारेक्टर कसरी चाहिँ पाउनुभयो क्या तपाईँले?
त्यति बेला म मण्डला थिएटरमा मिज्यू नाटकको रिहर्सल भइरहेको थियो अनि सो चाहिँ स्टार्ट भएको थिएन। अनि हाम्रो बुद्धि तामाङ जो हुनुहुन्छ नि, उहाँलाई चाहिँ भन्नुभएको रहेछ एकजना थिएटरको एक्टर चाहियो भनेर। हाम्रो केदार प्रसाद घिमिरे दाजुले, माग्ने बुढा, उहाँले भन्नुभएको रहेछ एकजना थिएटरको एक्ट्रेस चाहियो भनेर।
केदार प्रसाद घिमिरे।
हिरोइन भनेको अब केलाई भन्ने भन्ने हो नि त। अब अहिलेसम्म हामीले चिनिराखेको, देखाइएको हामीलाई भनेको हिरोइनी भनेको टक्क राम्री, टक्क यति लामो हिल लाएर आएको होइन, राम्री भएर आएको, हिरोको गर्लफ्रेन्ड भनौँ न, अझ
होइन। अब चाहिँ लाइनमा आउनुभयो।
हिरोको गर्लफ्रेन्डलाई चाहिँ हिरोनी भनिन्छ होइन। तर अब हिरोनी हुनु यदि त्यो खालकोलाई हिरोनी भनिन्छ भने म हिरोनी हुनु आएको पनि होइन। मेरो सफलता भनेको चाहिँ कुनै एउटा क्यारेक्टर मैले यो चाहिँ सिरियसली मैले जस्टिफाई गरेँ है। यो क्यारेक्टर गर्दै गर्दाखेरि चाहिँ मैले कुनै पनि ठाउँमा फेकिङ गरिनँ, मैले एक्टिङ गरिनँ, मैले यो क्यारेक्टर गर्दै गर्दाखेरि चाहिँ त्यही क्यारेक्टर भएको जस्तो मलाई फिल भयो भन्ने फिल भएको दिन चाहिँ म सक्सेस हुन्छु होला।
हेलो एन्ड नमस्ते, स्वागत छ कुराकानीको एपिसोडमा। Supported media partner Jagat Khabar, sponsor by best online clothing brand and presented by Makal film Nepal. So आज हामीसँग हुनुहुन्छ multi talented actress Vedana Rai ma'am, स्वागत छ।
हस्, धन्यवाद।
सो हामी धेरै खुसी छौँ म्याम, आज हजुरले टाइम दिनुभयो है। यतिको हो म्याम, साँच्चै भनेको कति दिनदेखि हामी ट्राई गरिरहेको थियौँ क्या, मैले त हो तपाईँले विश्वास लाग्दैन तर हो कति दिनदेखि ट्राई गरिरहेको थियौँ वेदना म्यामले बोलाउनुपर्छ भनेर।
हो
हाम्रो टिममा पनि डिस्कस चलिरहेको थियो त्यतिखेर होइन। तपाईँको त अब छ केही कुरा
होइन, मलाई सम्झिनु भयो, धन्यवाद त्यसको लागि।
जेनरल क्वेसन ल, पर्सनल क्वेसन, मैना भनेर बोलाउँदा राम्रो कि वेदना भनेर बोलाउँदा राम्रो?
मलाई दुइटै भनेर बोलाउँदा हुन्छ।
दुइटा हुन्छ, कुन चाहिँ मनपर्छ?
अब मैना भनेर बोलाउनु भयो कसैले भन्ने चाहिँ मेरो कामलाई रिकग्नाइज गरे जस्तो लाग्छ। अब वेदना त मै भइहालेँ, अब त्यसमा दुःख खुसी के छ र।
फ्याट्टै होइन, डाइरेक्ट आन्सर क्या। होइन ठिक छ, हामीले त धेरै मन पराएको नि त तपाईँको मैना भन्ने क्यारेक्टरलाई होइन, हामी धेरै हेरेको पनि छौँ होइन, अहिले पनि स्टिल हेर्छौँ, हाँस्न मन लाग्यो भने हेर्छौँ, त्यो एपिसोड त्यो के अरे प्ले गरेर हेर्छौँ, हेरिरहेको हुन्छौँ होइन।
धन्यवाद।
त्यही हो। तपाईँको एक्टिङ जर्नी चाहिँ कसरी स्टार्ट गर्नुभयो तपाईँले? चाहिँ
मैले एक्टिङ जर्नी स्टार्ट गरेको चाहिँ स्टार्टिङ चाहिँ मेरो थिएटर हेरेरै हो।
थिएटरमै
हजुर, थिएटरको नाटक हेरेरै नै स्टार्ट गरेको मैले चाहिँ।
होइन, सिधै मण्डलामा गएर हो?
सिधै मण्डला भन्दा मैले नाटक हेरेको त शिल्पी थिएटरमा हो।
शिल्पी थिएटरमा?
हजुर, त्यति बेला मलाई थिएटरहरू कुन कुन हुन्छ भनेर मलाई थाहा थिएन। अनि त्यही थिएटर हेरिसकेपछि चाहिँ अलिकति जाँगर पनि आयो, जाँगर भन्दा पनि इन्ट्रेस्ट लाग्यो भनौँ न। के हुन्छ कसो हुन्छ त मलाई केही पनि थाहा थिएन, अचानक गएको कि।
ए
अनि मण्डला थिएटरमा यही मण्डला थिएटर यस्तो हो उस्तो हो भनेर थाहा पाएर भन्दा पनि त्यति बेला मैले थाहा पाएकै थिएटरै मण्डला थिएटर, शिल्पी थिएटर थियो।
मण्डला हो।
अनि एक्टिङ क्लासको एनाउन्समेन्ट भयो, त्यही भएको कारणले चाहिँ त्यहाँ गएर बुझेँ। अनि के गर्छु पछि थाहा थिएन, तर स्टार्ट चाहिँ गरिहेरौँ न भनेर स्टार्ट गरेको।
अनि सोचेर जानुभएको थियो भन्नाले त्यो एक्ट्रेस नै बन्छु होला जस्तो के त सोच्नुभएको कि होइन, ल गरेर हेरौँ न, भयो भने भयो, भएन भने भएन कि के?
खास चाहिँ कस्तो थियो भने नाटक हेरिसकेपछि चाहिँ त्यहाँ स्टेजमा जसरी गर्दै हुन्थ्यो अरू एक्टरहरूले एक्ट्रेसहरूले, त्यो ठाउँमा म गएर गरेँ भने चाहिँ कस्तो हुन्छ होला, खासमा चेक गर्नु आएको हो कि म गर्नु सक्छु कि सक्दिनँ, गरेँ भने कस्तो गर्छु होला। अनि म जुन एक्टरहरूलाई हेर्दैछु उनीहरूको ठाउँमा म उभिएर त्यही स्टेजमा मैले पर्फर्म गर्दा चाहिँ कस्तो हुन्छ, कस्तो फिल हुन्छ होला भनेर ट्राई गर्नु लागेको खास चाहिँ म।
ट्राई गर्दै गर्दै
हजुर, ट्राई गरेको छु अहिलेसम्म।
होइन कटिसक्नु भयो तपाईँले जस्तो जस्तो चाहिँ लाग्छ है
खै थाहा छैन के गरेछु थाहा छैन, तर
होइन। हामीले हेर्दाखेरि अब आफूलाई विश्वास हुन्न नि त, विश्वास भन्दा पनि त्यो आफूलाई त्यो फिल हुन्न क्या, तर त्यो मान्छेले चिन्न थालेपछि त्यो हामीलाई थाहा छ नि त तपाईँ के हो, के काम गर्नुभएको छ भनेर, तर हजुरलाई त्यस्तो फिल हुन्न क्या जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ।
होला तपाईँले भनेपछि होला
होइन हो, सम हो।
होला होला।
त्यही हो। अब फ्यामिलीहरूलाई चाहिँ कसरी इम्प्रेस गर्नुभयो भन्नाले त्यो एक्टिङतिरै लाग्छु भनेर कि सपोर्टिभ हुनुहुन्थ्यो कि
सपोर्टिभ भन्दा नि मैले फ्यामिलीलाई भन्दा पनि भनिनँ, नभनिकन आएको।
नभनिकन?
किनभने के भनेर भन्ने, अब आफै कन्भिन्स थिएन नि त, म एक्टर हुन्छु भनेर म आफैलाई बिलिभ भइरहेको थिएन नि, फ्यामिलीलाई कसरी भन्ने, आफैलाई थाहा थिएन अनि भनिनँ।
अँ सुरुमा त थाहा हुन्न नि त।
पछि एक्टिङ क्लास खासमा म जब गर्दै थिएँ यहाँ आउनुभन्दा अगाडि, म IT कम्पनीमा, हजुर, एडमिन, एज एन एडमिन काम गरिरहेको थिएँ मैले त्यसमा।
केमा पो जब गर्नुहुँदैछ? आइटीमा?
अनि यहाँ आइसकेपछि अब थिएटरमा छिरिसकेपछि चाहिँ इन्कम हुन्छ कि हुँदैन, काम गर्छु कि गर्दिनँ, काम पाउँछु कि पाउँदिनँ केही पनि थाहा थिएन नि त।
त्यो चाहिँ
अनि के भनेर चाहिँ फ्यामिलीलाई भन्ने त, फ्यामिलीसँग भन्ने कुरै थिएन नि, त्यत्तिकै आफै आएँ। पछिबाट गर्दै जाँदाखेरि त्यस्तो साह्रो क्वेसन पनि गर्नु भएन, किनभने मेरो फ्यामिलीले चाहिँ मलाई बिलिभ गर्नुहुन्छ, जे गरे पनि यसले राम्रै गर्छ भन्ने उहाँहरूलाई चाहिँ भ्रम छ भनौँ न।
भ्रम छ।
अनि पछि नाटकहरू गर्नु थालिसकेपछि चाहिँ उहाँहरूले पनि त्यस्तो रोकटोक चाहिँ गर्नु भएन, तर बेला बेला क्वेसन चाहिँ आउँथ्यो, फ्युचर चाहिँ कस्तो हुन्छ त, अहिले पनि स्टिल आउँछ, कस्तो कस्तो हुन्छ त फ्युचर, सेक्युरिटीको कुराहरू अनि करियरहरू स्टेबल हुन्छ कि हुँदैन भन्ने कुराहरू अहिले पनि आउँछ, फ्यामिलीबाट पनि आउँछ, म आफैबाट पनि आउँछ, तर स्टिल I'm trying भनौँ न।
अँ अँ त्यो त आउँछ। जस अहिले पनि करियरको टेन्सन चाहिँ भइरहेछ।
करियरको कुरा त सबैजनालाई नेपालमा हुन्छ होला हौ,
हुन्छ, हामीलाई पनि हुन्छ, ऊ मलाई पनि छ।
किनभने केही केही मान्छे पो इस्टाब्लिस भइसक्नु भयो त, अनि राम्रो इस्टाब्लिस भइसकेको मान्छेलाई पनि फाइनेन्सियली सेक्युरिटी त केही कुराबाट पनि आएको छैन नि त।
अँ त्यो त हो।
अनि अहिले गर्दै गरेको काम त छँदैछ, तर नेक्स्ट चाहिँ के हो त भन्ने कुरा वेल इस्टाब्लिस्ड एक्टरहरूलाई पनि थाहा छैन क्या खासमा।
अँ
अनि त्यो भएको कारणले गर्दाखेरि फ्यामिलीलाई भन्दा पनि सुरुमा त आफैलाई कन्भिन्स गर्नु गाह्रो हो।
कन्भिन्स गर्नुपर्छ। त्यो त हो। त्यही त, अब त्यो टेन्सनले त्यो आफै त कन्फ्युज त हुनुभयो होला नि त, हुन्छ कि हुन्न, आमामा के गर्ने, फ्यामिली राइट हो कि रङ हो भन्ने हुन्छ नि त अहिले नि त्यही।
हुन्छ त्यो कन्फ्युजनहरू अहिले चाहिँ अलिक छैन, अहिले चाहिँ आफूलाई पनि कन्फिडेन्स आयो। अब एक्टिङ गर्दा गर्दै पनि भएन भनेदेखि आफै पनि केही गर्नु सकिन्छ भन्ने कन्फिडेन्स अहिले चाहिँ अलिक बिल्डअप हुँदैछ।
के गर्नुहुन्छ भन्नु त, एक्टिङ गर्नु भएन भने?
एक्टिङ गरिनँ भनेदेखि एक्टिङै गर्छु होला, थाहा छैन।
जे होस्, लास्ट लास्ट पनि यही हो होइन, भन्नाले एक्टिङ त हो नि, जे हो एक्टिङै हो।
अहिलेसम्म चाहिँ मलाई लाइफ टाइममा मलाई कुनै काम गर्नु मजा आएकै भनेको यो एउटा मात्रै हो कि। मैले अरू पनि धेरै कामहरू चाहिँ गरेँ, तर केहीमा पनि कुनै पनि कामले मलाई होल्ड गरेर राखेन नि।
सेटिस्फाइड हुनु भएन?
जस अब के गर्ने त, यत्तिकै यही काम गरेर नै लाइफ सकिन्छ त भन्दाखेरि डर लाग्थ्यो कि। अब अहिले चाहिँ एक्टिङ गर्दा गर्दै मेरो लाइफ सकिन्छ त भनेर सोच्दाखेरि चाहिँ खुसी लाग्छ
अहिले त सेटिस्फाइड हुनुहुन्छ नि त।
केही हदसम्म।
जस अझै बाँकी छ अहिले।
जस अहिले चाहिँ कस्तो भन्दाखेरि अब एक्टिङ बाहेक अथवा यो फिल्ड बाहेक अरूमा जान्छु भन्ने चाहिँ छैन, भनेको साइड कुराहरू त, साइड हसलको कुराहरू त छँदैछ, तर मेन प्रोफेसन भनेको त म एक्टरै हो। अनि जस यो फिल्डभन्दा पर चाहिँ जाँदिनँ होला, यसमा केही भएन भने केही तरिकाले अथवा आफै काम क्रिएट गरेर हुन्छ कि कसरी हुन्छ, यो फिल्ड चाहिँ म सायद छोड्दिनँ होला
जे होस् लास्टसम्म डेस्टिनेसन नै यही हो।
भनौँ न।
तपाईँले फर्स्ट त्यो हेर्न जाँदाखेरि नाटक र तपाईँले गरिरहेको नाटकमा के फरक पाउनुहुन्छ?
अब कस्तो थियो भने मैले फर्स्ट नाटक हेर्दाखेरि चाहिँ मैले थिएटरको विषयमा सुनेको पनि थिएन, अनि यस्तो पनि चिजहरू हुँदो रहेछ संसारमा भन्ने पनि थाहा थिएन मलाई खासमा। अनि त्यति बेला केही थियो एकदम ब्ल्याङ्क, केही पनि थाहा थिएन मलाई। म छक्क परेर हेरिरहेको थिएँ। म कसरी छक्क परिरहेको थिएँ भन्दाखेरि जुन तरिकाले त्यो डिजाइन, जुन तरिकाले त्यो कोरियोग्राफ्ट, कस्तो मजाको नाटकहरू हुँदो रहेछ मलाई थाहा थिएन। अनि यस्तो चिजहरू मान्छेले गरिरहेछ, कसरी गरिरह होला, जस्तो कि लाइभ अडियन्सकै अगाडि बसेर एक्टरहरूले पर्फर्म गरिराख्नु भएको छ, अनि त्यो चिजहरूले अडियन्सहरूलाई तानिरहेछ कि त्यही वर्ल्डभित्र छिराइरहेछ।
अडियन्सको अगाडि।
यस्तो चिज पनि हुन्छ, कसरी पोसिबल भएको होला, यो मान्छेहरू त हामी जस्तो होइन होला, अलिकति के भन्छ अलिकति सुपेरियर टाइपको होला जस्तो लाग्थ्यो कि। पछि आफूले गर्दै गर्दाखेरि चाहिँ ओके, गर्नु सकिने चिज रहेछ, हामीले पनि गर्नु सकिने चिज रहेछ भन्ने भयो।
मेरो क्वेसन चाहिँ के हो भने यो क्यारेक्टर प्रिपेयर गर्नलाई तपाईँले के गर्नुभएको थियो?
हजुर
त्यो जुन त्यो आँखाले यति बोलिरहेछ नि यसमा है, त्यो जुन त्यो गाउँमा त्यो सिम्प्लिसिटी ल्याउनलाई त्यो भनौँ न त्यो टोहा परेको के नजानेको त्यो एक्सप्रेसन यति बलियो छ यसमा होइन।
हजुर।
तर अहिले तपाईँलाई हामीले हेऱ्यो भने त्यो इमेजिनै गर्नु सक्दैन क्या। त एज एन एक्टर तपाईँले यसको लागि के गर्नुभएको थियो?
यसको लागि मैले यो क्यारेक्टर चाहिँ मैले सोच्दै नसोचिकन गरेको क्यारेक्टर हो।
मैले कुनै मेथड एक्टिङ यता त्यता केही प्रिपेयर गर्नुको लागि त्यति बेला मलाई थाहा पनि थिएन। अहिले पनि त्यस्तो धेरै थाहा त छैन, त्यही पनि अहिले जति थाहा छ त्योभन्दा त्यति पनि थाहा थिएन कि मलाई त्यति बेला।
त्यतिखेर।
यो बेला चाहिँ किनभने यो मेरो क्यामेरामा भर्खर भर्खर स्टार्टिङ थियो यो सिरियल चाहिँ। अनि कस्तो थियो भने मलाई हेल्प गरेको चाहिँ यो जुन मैले ड्रेसहरू अर्नामेन्ट्सहरू जे जे लगाएको छु नि, यो अर्नामेन्ट्सहरू ड्रेसहरू सबै त्यही गाउँको एकजना दिदीबाट मागेर लगाएको, हाम्रो प्रडक्सनले खोजेर ल्याइदिनु भएछ। अनि त्यो लगाएपछि अनि त्यो मेकअप सेकअप पनि केही पनि गरिदिनु भएको छैन, अलिअलि कालो लगाइदिनु भएको थियो।
तर कस्तो नेचुरल क्या
त्यो ओठ जुन हामीले युजली एक्टिङमा हेर्दाखेरि एउटा सोफिस्टिकेटेड मान्छे र गाउँको मान्छेमा त्यो ओठको उयो हेरिन्छ कि
हजुर,
आँखा।
टक्क लिप्स बन्द हुने, लिप्स खोल्ने, त्यो आँखा कतिको ठुलो, यसमा त्यो छ क्या। त्यही कारण होइन देखिन्छ कि केही गरेको छ क्या फेरि, तर कति नेचुरल देखिन्छ क्या यसमा।
thank you so much. तर यसमा चाहिँ मलाई खासमा मलाई के गर्ने, क्यारेक्टर बनाउनुको लागि के के गर्नुपर्छ भन्ने मलाई राम्रोसँग केही पनि थाहा थिएन। मलाई के चाहिँ थाहा थियो भन्दाखेरि त्यहाँनिर डिरेक्टरहरूले भन्नुहुँदाखेरि चाहिँ यो क्यारेक्टरलाई चाहिँ केही पनि थाहा छैन,
ए सुरुमै भनिदिनु भएको।
यो क्यारेक्टरलाई केही पनि थाहा छैन, ऊ धेरै कुरा अरूको सुन्छ, छक्क पर्छ, त्यो अरूले भनिराखेको कुराहरू दिमागमा पनि छिरिरहेको हुँदैन, बुझ्नुको लागि के बोल्दैछ, जो बोल्दै जसले मुख चलाउँदैछ उसैको अनुहारमा हेर्ने खालको।
हो, त्यो एकदम
अनि हो नि म्याम, साँच्चै भनेको यो डाइलग चाहिँ यो के
कन्भिन्स गर्छ है त्यो चिजले कि, नभए त्यो
त्यो डाइलग चाहिँ म्याम त्यो छ, त्यो प्रिन्सिपलको आउँछ नि बाउको भन्दाखेरि चाहिँ डाइलग चाहिँ उहाँको छ, यो दिलीप सरको पनि डाइलग छ होइन, तर तपाईँ चाहिँ हो भने कसम भनेको त्यो बाउ म हो बुढी हो होइन, हामी चाहिँ यताउति भएर ऊ जन्म्यो भनेर ठ्याक्कै क्या अनुहार हेर्नु न, केही छ अनुहारमा
अनि त्यो
छैन। त्यही त,
त्यो एकदम सोझो क्या।
यति बेला मैले याद भएको, अहिले याद भएको मैले गर्दै गरेको भनेको चाहिँ भित्र मनमा चाहिँ म के सोच्दै थिएँ भन्दाखेरि कसै कोही कोही एक्टरले डायलग बोल्दै गर्दाखेरि यो मान्छेले के भन्दै गरेको होला, के भन्नु खोजेको चाहिँ के होला, के विषयमा कुरा भइरहेछ, अनि उसले खासमा यो भन्नुको कारण के होला, त्यही सोच्दै हेरिबसेको मैले, अरू केही पनि होइन।
के हो? म त कस्तो लाग्यो भने त्यो त्यहाँ कस्तो क्वेसन आएको थियो भने कि त सेल्फ इम्प्रोभाइज हो होइन, कि त डाइरेक्टरको भिजन हो होइन, कि त त्यस्तो केही होला भनेर सोचेको थिएँ। किनकि त्यो अब त्यस्तो देखिन्छ नि त, अब त्यो हजुरले भन्दाखेरि पो केही थाहा छैन मलाई त्यति गरेर गरेको भनेर भन्नुभयो, तर त्यहाँ अब त्यो हेर्दाखेरि त त्यो देखिँदैन नि त। यहाँ त त्यो सेल्फ इम्प्रोभाइज कि त डाइरेक्टरले यस्तै गर्नुपर्छ होला नानी, यस्तो यता यता हेर्नुपर्छ, कि त म्याम भन्नु होला समथिङ, यतै यतै हेर भनेर भन्नु होला भनेर समथिङ त्यस्तो हामी सोचिरहेको थियौँ क्या।
कतिचोटि चाहिँ के हुँदो रहेछ भने हामी कत्रो ठुल्ठुलो कुरा गर्ने ट्राई गर्छ, सानसानो कुरा चाहिँ हामी इग्नोर गरिदिन्छौँ कि। अनि मेरो विचारमा चाहिँ अहिले पनि मलाई एक्टिङ भनेको के हो राम्रोसँग थाहा छैन, तर
कस्तो भन्नुहुन्छ तपाईँ यार।
होइन मलाई थाहा छैन, तर के चाहिँ होला भन्दाखेरि सानसानो कुराहरूलाई चाहिँ इग्नोर गर्नु हुँदैन होला। जस्तो कि कस्तो हुन्छ भने हामीले ड्रेस र मेकअपहरू मात्रै अनेस्टली, अनि कपालको कुरा, ड्रेसको कुरा, मेकअपको कुरा मात्रै हामीले अनेस्टली त क्यारेक्टरले जे गर्छ त्यही अलिकति सोचेर गऱ्यौँ भनेदेखि त्यही चिजले हामीलाई हेल्प गर्छ नि।
त्यही त सानो सानो कुरा त।
जस्तो कि हामीले कस्तो ड्रेस लाएर हिँड्छौँ त्यो कुराले त फरक पार्छ नि त। कोही बेला हामी घरमा बस्दै गर्दाखेरि नर्मल ड्रेस लगाउँदाखेरि हामी अर्कै फिल गर्छौँ, तर फेरि बाहिर कतै चट्ट सुटमा जानु पऱ्यो भने त्यो ड्रेसले कति असर पार्छ नि होइन।
असर पर्छ।
हो, त्यो कुनै क्यारेक्टरमा बस्दै गर्दाखेरि चाहिँ मेकअप, कपाल, ड्रेस, तपाईँले युज गर्ने सामानहरू मात्रै तपाईँले अनेस्टली गर्नुभयो भने त्यो चिजले तपाईँलाई तान्छ होला कि, त्यो चिजले नै तपाईँलाई कन्भिन्स गराउँछ। जस्तो कि अब कोही बेला मैले टमबोय जस्तो कपडा लाएर हिँडेँ भने त्यस्तै फिल हुन्छ कि, मेरो बडी ल्याङ्ग्वेज त्यही खालको हुन थाल्छ कि।
त्यही भइदिन्छ।
तर अब टक्क साडी लाएर हिँड्यो भने फेरि अब त्यो ड्रेसले हामीलाई कति धेरै चेन्ज गर्छ नि त, भित्रको कुराहरू पनि चेन्ज गर्छ नि त।
फेरि
त्यस्तै त्यस्तै होला कि के हो।
त्यस्तै त्यस्तै होला।
तर मलाई
तर होइन खतरा छ म्याम त्यो यो हेर्दाखेरि पनि कस्तो क्या त्यो डायलग त उता चलिरहेछ होइन, तर आँखा चाहिँ क्या हजुरमाथि नि कस्तो त्यो उहाँले पनि हेर्दाखेरि कस्तो कसरी चाहिँ गऱ्यो क्या उहाँले, कसरी चाहिँ गर्नुभयो क्या उहाँले, म यो क्वेसन सोध्छु सोध्छु भनेर राखिराख्नु भएको थियो। तर कसम भनेको म्याम त्यो भाइसँग हामीले भेट्यौँ कि अस्ति कार्साङको सायद के अरे अब प्री प्रोडक्सनमा चाहिँ भेटेको थियो, त्यो भाइसँग कुरा गरेको।
हजुर हजुर
त्यो भाइ पनि लास्टै क्या त्यो अब सिरियलमा हेर्दाखेरि लास्टै यो छ नि त होइन, त्यो त प्याच्चै भनिदिने खालको यसको भाइको क्यारेक्टर छ नि त होइन त्यो।
हजुर।
तर यहाँ रियलमा भेट्दाखेरि फेरि त्यस्तो रहेन रहेछ क्या, सोद्धाखेरि नाम के हो भन्दा यसरी बसिरहेको थियो क्या।
यही क्या यही भाइ हो र जब त्यो बाबुआमाको झगडा पर्दाखेरि टक्क प्याच्च भनिदिने क्या यो भाइ होइन, त्यो डायलग पनि त्यस्तो छ नि त।
र एकदम स्मार्ट हुनुहुन्छ यो भाइ पनि। अनि अहिले त अब त्यति बेला सानो हुन्थ्यो, कति छिटो अब अहिले त हाइट पनि झन्डै म जत्रो हुन आँट्नु भएको रहेछ
तपाईँ र उहाँको जोडी त ठ्याक्कै मिल्ने क्या, त्यो बाउ आमा र छोरा एकपट्टि होइन, बाउ अर्कोपट्टि क्या, त्यो डेन्जर क्या, त्यो कम्बिनेसन क्या मान्नै पर्छ क्या डाइरेक्टरलाई क्या, त्यो अब त्यो राइटर डिरेक्टरलाई। तपाईँले यो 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 कसरी चाहिँ पाउनुभयो क्या तपाईँले यो चाहिँ
यो क्यारेक्टर।
यो क्यारेक्टर कसरी चाहिँ पाउनुभयो क्या तपाईँले?
त्यति बेला म मण्डला थिएटरमा मिज्यू नाटकको रिहर्सल भइराखेको थियो। अनि सो चाहिँ स्टार्ट भएको थिएन। अनि हाम्रो बुद्धि तामाङ जो हुनुहुन्छ नि, उहाँलाई चाहिँ भन्नुभएको रहेछ एकजना थिएटरको एक्टर चाहियो भनेर। हाम्रो केदार प्रसाद घिमिरे दाजुले, माग्ने बुढा, उहाँले भन्नुभएको रहेछ एकजना थिएटरको एक्ट्रेस चाहियो भनेर।
केदार प्रसाद घिमिरे।
अनि बुद्धि दाजुले चाहिँ आएर मलाई भन्नुभएको थियो। अनि मलाई चाहिँ एकदम डर लागेको, म गर्नु सक्दिनँ होला।
तपाईँमा त केही देख्नुभयो होला नि त होइन, गर्न सक्छ होला भनेर समथिङ।
अनि मैले चाहिँ सक्दिनँ होला जोजो, म त एक्टिङ स्याक्टिङ पनि गरेको छैन, अब गएर फेरि केदार दाजुहरूसँग काम गर्नुपर्ने थाहा छैन भनेको। होइन होइन सक्छ तिमीले, जाऊ न जाऊ, यसरी पुस गरेर पठाउनु भएको थियो।
तपाईँको त त्यही हो जस्तो लाग्छ मलाई त, त्यो त्यो के अरे प्लानिङ भन्दा पनि अन the spot गरौँ न गरिदिउँ लु, त्यो
त्यस्तै त्यस्तै एकछिन गरिहेरौँ न, आफूलाई पुस गऱ्यो भने कहाँसम्म पुगिँदो रहेछ हेरौँ न,
हो रहेछ म्याम, हामी नै यहाँसम्म पुगिसक्यौँ, हामीलाई पनि थाहा थिएन के गर्ने कस्तो गर्ने होइन, त्यो अब हामी पनि
गर्दै गएपछि आफै बाटो भेटिन्छ नि।
त्यस्तै हो म्याम, गाह्रै छ म्याम, तर पनि तर होइन ठिक छ भइरहेछ। के छ क्वेसन?
यो हजुरले अभिनय मात्र गर्नुहुन्छ,
म डिरेक्सन पनि गर्छु अनि राइटिङ पनि गर्छु।
डिरेक्सन पनि गर्नुहुन्छ, राइटिङ पनि गर्नुहुन्छ।
हजुर,
मलाई चाहिँ जान्न मन लागेको सफलता चाहिँ कहाँ पुगिसकेपछि चाहिँ आफू सफल भएँ जस्तो लाग्छ होला तपाईँलाई? म यहाँ पुगेँ भने म जीवनमा यो क्षेत्रमा चाहिँ सफल भएँ कि भन्ने महसुस कहिले हुन्छ होला?
मलाई चाहिँ खासमा सफलता भनेको मापदण्ड के त भन्ने हुन्छ। अब कोसँग कम्पेयर पो गर्ने हो कि, केही मेजरमेन्ट छ कि, अथवा यति एमाउन्ट कमाइसकिसके पछाडि म सक्सेस भएँ भन्ने हो कि, मान्छेको थुप्रै ऊहरू धारणाहरू छ होला। मेरो विचारमा चाहिँ हाललाई चाहिँ मेरो सफलता भनेको चाहिँ कुनै एउटा क्यारेक्टर मैले यो चाहिँ सिरियसली मैले जस्टिफाई गरेँ है, यो क्यारेक्टर गर्दै गर्दाखेरि चाहिँ मैले कुनै पनि ठाउँमा फेकिङ गरिनँ, मैले एक्टिङ गरिनँ, मैले यो क्यारेक्टर गर्दै गर्दाखेरि चाहिँ त्यही क्यारेक्टर भएको जस्तो मलाई फिल भयो भन्ने फिल भएको दिन चाहिँ म सक्सेस हुन्छु होला, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुरले गरेको प्रोजेक्टहरूमा सन्तुष्ट त हुनुहुन्छ होला कुनै प्रोजेक्टहरू, कोही कोहीमा त अब मैले यो गरेको भए अझ राम्रो हुन्थ्यो होला भन्ने पनि हुन्छ होइन गरिसकेपछि। अब धेरै तपाईँका प्रोजेक्टहरू सफल पनि भएका छन्, धेरैले तपाईँको कामहरू मन पनि पराउनु भएको छ। अब त्यही मैनाको क्यारेक्टर हेर्दा पनि सफल त भएकै हो नि एक किसिमले। एक किसिमले त्यो धेरैले मन पराइनु नै त सफलता हो होइन? तपाईँलाई मैना भनेर चिन्नु पनि सफलता हो।
हजुर,
सन्तुष्ट हुनुहुन्न?
अडियन्सको रेस्पोन्स अनुसार चाहिँ सफल भएको होला त्यो, तर मलाई चाहिँ आजसम्म गरेको, मैले आजसम्म स्टेजमा, थिएटरमा अथवा क्यामेरामा गरेको कुनै पनि क्यारेक्टरहरू चाहिँ मैले यो क्यारेक्टर चाहिँ मैले जस्टिस गरेँ भन्ने नै फिल भएको छैन आजसम्म मलाई चाहिँ। किनभने झन् यो क्यामेराको कुराहरूमा त अहिलेसम्म मैले काम गरेको टिमहरूमा चाहिँ क्यारेक्टर प्रिपेयर हुने टाइम तिम्रो चाहिँ यति यति टाइम बसेर तिमी क्यारेक्टर प्रिपेयर गर, अथवा वर्कसपहरू अलिकति हुन्छ नि आफू प्रिपेयर हुने टाइमहरू मैले पाएकै छैन कि। अनि अचानक गएर ल आजदेखि सुटिङ ल एक्सन भनेर त हुने कुरा पनि होइन नि त। प्रिपेयर हुनुको लागि टाइम चाहिन्छ, रिसर्च गर्नुको लागि टाइम चाहिन्छ। अनि अहिलेसम्म मैले गरेको टिमहरूमा चाहिँ त्यस्तो खालको इन्भाइरोमेन्ट मैले पाएको छैन। त्यो भएको कारणले पनि मैले जति गरेँ मैले बेस्ट त गरेको हो, तर त्यति मात्रै मेरो बेस्ट होइन होला जस्तो लाग्छ मलाई चाहिँ। अनि आउँदो दिनमा चाहिँ म चाहिँ त्यही वेट गरिरहेको हो, कुनै क्यारेक्टर गर्दै गर्दाखेरि चाहिँ एक्टर एक्लैले पुस गरेर मात्रै पनि हुँदैन, डिरेक्सन डिपार्टबाट, मेकर्सहरूबाट, सबैजनाबाट चाहिँ इक्वल्ली उनीहरूले पनि हेल्प गर्नुपर्छ कि।
हुँदैन। उम्, उम्,
अनि डिरेक्टरको भिजन के हो, त्यो क्यारेक्टर डिरेक्टरको लागि को हो, कस्तो हो, हरेक एङ्गलबाट उनीहरूले पनि भनिदियोस्, आफूले पनि रिसर्च गरौँ।
उम्,
अनि त्यो क्यारेक्टरको विषयमा डिस्कसन, लामो डिस्कसन होस् कि त्यो क्यारेक्टरले के सोध्छ, त्यो क्यारेक्टरले के लाउँछदेखि लिएर लाउने कुराहरू त मेकअपहरू ड्रेसहरू भइ नै राखेको हुन्छ, तर त्यो पनि अझै कति कम्प्रोमाइज भइरहेको हुन्छ नि त।
उम्, उम्, उम्,
प्रडक्सनले भेटाइदिएन भनेदेखि कुनै ड्रेस आ यो भए हुन्छ भन्ने तरिकाले काम भइरहेछ नि त। अनि त्यसरी त क्यारेक्टर त जस्टिफाई हुँदैन। जस्तो कि कसैले मेरो क्यारेक्टर गर्दैछ भनेदेखि मैले लगाइरहेको लुगाहरू कस्तो खालको छ रिसर्च गर्नु पऱ्यो होला।
उम्,
अनि भेटाएन भनेदेखि अँ यो लगाइहाल्छ हुन्छ भन्ने खालको हुँदैन नि त। मैले हरेक लाउने चिजहरू, मैले बोक्ने हरेक चिजहरूको त कारण हुन्छ नि त।
उम्,
अनि त्यसरी रिसर्च गरेर त्यसरी टाइम दिएर कुनै क्यारेक्टर बिल्डअप गरेर गर्न मन छ। अनि आफूलाई हुन त 100% मैले पर्फेक्ट गरेँ भन्ने त नहोला, तर केही हदसम्म यसलाई चाहिँ मैले सिरियसली जस्टिस गरेँ है भनेको दिन चाहिँ म सफल हुन्छु होला कि
अँ, जस्तो लाग्छ।
जस्तो लाग्छ मलाई चाहिँ।
ए पज भइरहेको छ।
होइन, ठिक छ।
होइन, मैले सोध्न लागेको के थियो भने भनेपछि त्यस्तो क्यारेक्टर पाउनु भएछ तपाईँले अहिलेसम्म?
अहिलेसम्म चाहिँ पाएको नपाएको भन्दा पनि म आफैले गरेको त्यो चाहिँ मेरो 100% थियो भन्ने मलाई लागेको छैन। 100 त होइन, 50% पनि गर्नु पाएको छुइनँ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले क्यारेक्टर चुज गर्दा के हेर्नुहुन्छ नि त? त्यो क्यारेक्टरमा के छ, मैले सक्छु सक्दिनँ यस्तो क्यारेक्टरलाई पोर्ट्रे गर्नु?
तपाईँलाई चाहिँ कुन क्यारेक्टर चाहिँ गर्न चाहिँ मन छ जस्तो भन्नाले?
मलाई चाहिँ यस्तै खालको क्यारेक्टर गर्नु मन छ भन्दा पनि जुन क्यारेक्टर गर्छु
दामी गर्छु।
त्यो चाहिँ कसरी भन्ने होला, त्यो क्यारेक्टरलाई चाहिँ अलिकति रिसर्च गर्ने टाइम पाओस् क्या मेन चाहिँ। अनि त्यो क्यारेक्टर हुनु पाओस् क्या आफू, त्यो क्यारेक्टर जस्तै भन्दा पनि त्यही क्यारेक्टर हुनु पाओस् कि।
ए
त्यसको लागि चाहिँ आफ्नो पनि कमजोरी हुन्छ, अरूलाई मात्रै दोष दिएर त हुँदैन, तर अरूको पनि दोष चाहिँ हुन्छ
उम्, उम्, उम्। तपाईँले त्यो नजानेर रिसर्च नगरिकन त यहाँ यत्रो खतरा क्यारेक्टर गर्नुभयो, झन् रिसर्च गरेपछि त झन् के होला।
होइन।
तपाईँले पनि त्यस हिरोइन चाहिँ बन्न मन छ त्यस्तो सपना त होला नि त। म अनि पछि गएर
हिरोइन भनेको अब केलाई भन्ने भन्ने हो नि त। अब अहिलेसम्म हामीले चिनिराखेको देखाइएको हामीलाई भनेको हिरोइनी भनेको टक्क राम्री, टक्क यति लामो हिल लाएर आएको होइन, राम्री भएर आएको, हिरोको गर्लफ्रेन्ड भनौँ न अझ
होइन। उम्, अँ। अब चाहिँ लाइनमा आउनुभयो।
हिरोको गर्लफ्रेन्डलाई चाहिँ हिरोनी भनिन्छ होइन।
अँ।
तर अब हिरोनी हुनु यदि त्यो खालकोलाई हिरोनी भनिन्छ भने म हिरोनी हुनु आएको पनि होइन, म ब्युटी कन्टेस्टमा आएको पनि होइन।
उम्,
अनि कसको फिगर राम्रो फलानाको भन्दा मेरो फिगर राम्रो भनेर म देखाउनलाई म ब्युटी पेजेन्टमा आएकै होइन कि भनेको। यो भन्दै गर्दाखेरि कत्रो फिलोसफिकल कुरा भने जस्तो लाग्छ होला।
उम्,
म सोल्ली म एक्टर हुन आएको हो होइन। अनि म एक्टिङ गर्दै गर्दाखेरि मैले गरेको एक्ट कुनै क्यारेक्टर भएर मैले पर्फर्म गर्दै गर्दाखेरि अडियन्सहरूले त मायाले पनि राम्रो भनिदिनुहुन्छ। जस्तो कि अहिले यो सिरियल तपाईँहरूले कति धेरै तारिफ गरिदिनु भयो होइन, यसमा कतिवटा पार्ट छ कि मलाई आफूलाई फिल हुन्छ कि कतिवटा पार्टमा मैले यो ठाउँमा चाहिँ मैले एक्टिङ गरेँ छ्या टाइपको मलाई फिल हुन्छ कि।
उम्, उम्। मिस्टेक गरेँ कि के?
मिस्टेक नन मिस्टेक भन्दा पनि त्यो क्यारेक्टर त्यो गर्दैन थियो भन्ने थाहा हुन्छ नि त।
ए अँ।
स्पेसली एक्टरलाई थाहा हुन्छ कि जसले निभाउँदै हुन्छ उसलाई थाहा हुन्छ नि त।
उम्, उम्, उम्।
अनि त्यस्तै होला।
सक्यो। होइन, तर ठिक छ। त्यही हो त, अब तपाईँलाई चाहिँ प्रिपेरेसन गर्न चाहिँ टाइम चाहियो है, कुनै क्यारेक्टर कुनै आयो भने चाहिँ, अनि तपाईँले अझै राम्रो गर्नुहुन्छ जस्तो चाहिँ लाग्छ होइन? त्यो कहिले त्यो मुभी त हेर्नुहुन्छ होला नि त अनि?
म मुभी धेरै हेर्छु,
कताको मुभी हेर्न मनपर्छ, नेपालको कि बाहिरको?
म बाहिरको पनि हेर्छु, नेपालको पनि हेरेर हुन्छु,
बाहिर इङ्ग्लिस,
इङ्ग्लिस, इरानियन, स्पेनिस सबै हेर्छु म।
इरानियन? आम्मा, तपाईँले त्यो मुभी हेर्दाखेरि क्या, त्यो क्यारेक्टर हेर्दाखेरि क्या, त्यो कहिले त्यस्तो फिल भएको छ, इफ मैले गरेको भए चाहिँ सायद अझै योभन्दा दामी गर्थ्यो होला कि?
त्यो लेभलको आँट चाहिँ आइसकेको छैन, तर यो खालको क्यारेक्टर यसरी नै उनीहरू जसरी काम गर्दैछ नि, जस्तो कि बाहिरको मुभीहरूमा कति धेरै उनीहरू त प्रि प्रडक्सनमा यति धेरै टाइम लिन्छ नि त होइन।
टाइम लिन्छ अँ।
अनि हुन त बजेटको कुरा पनि आउँछ, हामीले विस मात्र गरेर हुँदैन, बजेटको कुरा पनि हो।
उम्, उम्,
हामीले काम गर्दै गरेको ठाउँमा प्रड्युसरहरूले कति पैसा लाउँदै हुनुहुन्छ, पैसा केस कति छ भन्ने कुरा पनि होला। तर उनीहरूले जुन उनीहरूको जुन मेकिङ प्रोसेस छ नि, त्यही तरिकाको इन्भाइरोमेन्टमा काम गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ लोभ लाग्छ।
उम्,
अनि मेरो विचारमा सबै एक्टरलाई लोभ लाग्छ होला।
अँ, त्यो त हामीलाई पनि लाग्छ है, मेकर्सहरूलाई पनि हामी त्यही त हो नि।
हो, त्यसरी नै काम गर्नु पाए हुन्थ्यो। जसरी उनीहरू सेटमा गएर कुनै एउटा गाउँमा उनीहरूको सुटिङ छ भनेदेखि कति वर्ष अगाडिदेखि नै गएर, कति महिना अगाडिदेखि हो त्यही ठाउँमा गएर त्यो क्यारेक्टर भएर पहिला बस्छ उनीहरू, क्यारेक्टर त्यो सेटसँग चिनजान गर्छ, प्रप्सहरूसँग चिनजान गर्छ उनीहरू, अनि बल्ल स्टार्ट हुन्छ नि त।
त्यो गाउँको सेटै बनाइदिन्छ पुरै ड्याङ्गै। चिनजान गर्छ। अँ अँ।
अब हाम्रो चाहिँ यति टाइमभित्रमा सकिसक्नु पऱ्यो, हतार हुन्छ नि त, अनि प्रिपेयर हुने टाइमै हुँदैन नि त।
त्यो चाहिँ हो। अँ, त्यो हो म्याम, त्यो चाहिँ हो।
अनि उनीहरूको त्यो मेकिङ प्रोसेस चाहिँ कस्तो लोभ लाग्ने कि कुनै दिन हाम्रोमा पनि आउला त्यस्तै खालको।
आउँछ म्याम, आउँछ, छिटै
आउँछ।
जस्तो कि लिड एक्टर अनि को सपोर्टिङ एक्टर भन्ने कुरा भन्दाखेरि पनि सपोर्टिङ एक्टर भए पनि लिड एक्टर भए पनि सबैजना उनीहरू त प्रोसेसमा बसेको हुन्छ नि त, रिसर्च गरेको हुन्छ नि त होइन।
आउँछ हाम्रोमा। अँ म्याम।
अनि त्यहाँको मान्छेहरू कसरी बोल्छ, के खान्छ, त्यही खाएर बसिरहेको हुन्छ, त्यही गरेर बसिरहेको हुन्छ नि त।
सानो सानो कुरामा डिटेलिङ कस्तो रिसर्च गर्दो रहेछ क्या उनीहरूले पनि, टाइम लिन्छ होइन।
टाइम लिन्छ कि उनीहरूले। अब यहाँनिर अलिकति त्यस्तो माहौलहरू छैन अहिलेलाई, बिस्तारै हुन्छ होला, हुन्छ, हुनु पर्यो, हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ,
हुन्छ नि म्याम, अब आउने जेनेरेसनमा त हुन्छ होला। सायद हामी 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 हामीबाटै कोही हुन्छ होला नि त अनि।
त्यो हुनुपर्छ भने कि हुन्छ होला होइन, हुनुपर्छ।
हुनुपर्छ। यतिखेर चाहिँ के कुराकानी भइरहेछ तपाईँको? के पुरै रिसर्च चलिरहेछ कि क्या हो? कि के टाइम के अरे टाइम आउट हो कि एकछिन?
यसमा चाहिँ डिरेक्टरले त्यो ढुङ्गामा गएर बस भन्नुभयो, अनि बसेँ। अब के गरेर बस्ने त, यो क्यारेक्टरले के गर्छ होला। अनि दाजुले बिडी बनाइदिनु, अनि बिडी बनाइदिनु भयो त्यहाँनिर।
त्यो बिडी चाहिँ थिएन स्क्रिप्टमा।
बिडी स्क्रिप्टमा थिएन। अनि जस बिडी खाएर बस्दै गरेको गाउँकोमा खान्छ नि त, कति सानो सानो एजबाटै खान्छ नि त होइन।
अँ, खान्छ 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 खान्छ।
अनि त्यो बिडी खाएर बस्दै अनि खास कुरा चाहिँ दाइले मलाई बहिनी यो बिडी म पनि तान्नु कि नतान्नु भन्दै हुनुहुन्थ्यो क्या उहाँले चाहिँ। अनि मैले चाहिँ थिएटर गर्दै गर्दाखेरि एउटा मैले चोरको स्वर भन्ने नाटकमा अनि अगाडिको नाटकमा पनि त्यो बिडी तान्दै गरेको ऊहरू थियो, त्यस कसरी तान्नुपर्छ मलाई थाहा थियो। दाइ चाहिँ कहिले तान्नु भएको रहेन रहेछ। अनि दाइले तानेर फाल्नु पनि भएको छ, मैले पनि तानेको छु होला यसमा, दाइले पनि तान्नु भएको छ। अनि दाइले तान्नु भएको चाहिँ तानेर मुखैबाट फालिदिनु भएको त क्लियरली देखाएको छ कि, मैले चाहिँ प्रो जसरी स्वाट्ट भित्र तानेर बाहिर फालेको छ कि यसमा।
त्यो एक्ज्याक्ट क्या, त्यो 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 तानिराख्ने त्यो मान्छेको जो हुन्छ नि, त्यो ठ्याक्कै क्या पुरै सब खुट्टा राखेर पुरै चट्टसँगले होइन।
यसरी बसेर खाँदै गरेको मान्छेहरू मैले देखेको थिएँ कि खासमा, कस्तो यङ यङ मान्छेहरू, अनि अथवा त्यही 45 50को मान्छेहरू, 60को मान्छेहरू अझ बिडी यत्रो पनि हुँदैन, कति ठुलो हुन्छ कि, बसेर आनन्दले बसेर गफ गर्दै बिडी तान्दै गरेको देखेको थिएँ नि त।
यो चाहिँ
यो चाहिँ नाटक खुवालुङ भन्ने नाटक हो।
त्यो कस्तो त्यो क्यारेक्टर क्या, त्यो अघि हेर्दाखेरिको क्यारेक्टर र यो क्यारेक्टरमा कसरी तपाईँ आफूलाई चाहिँ, तपाईँ अघि जस्तो भन्नुभयो कि म अझै रिसर्च गर्थेँ, तपाईँ रिसर्च नगरी पनि कस्तो दामी त्यो क्यारेक्टरलाई त्यो प्ले गर्नुहुन्छ क्या।
यो थिएटरमा चाहिँ रिसर्च गर्ने टाइम हुन्छ हामीसँग।
थिएटरमा चाहिँ हुँदो रहेछ होइन?
हजुर, अनि सायद त्यही इन्भाइरोमेन्ट खोजेको होला क्या हामीले चाहिँ। यो चाहिँ डिफ्रेन्ट देखिनुको सबैभन्दा मेन कारण भनेको त लुक्सै हो। अघि मैले भनेँ नि, जस्तो कि के लगाएको छ अनि के बोकेको छ।
प्रप्स।
यो क्यारेक्टरमा चाहिँ म चाहिँ ऊ बोक्थेँ धनुकाँड र पछाडि त्यो धनुकाँडको त के भन्छ त्यसलाई बिर्सेँ मैले,
अँ अँ। के भन्छ त्यसलाई?
तीर धनुष।
तिर र धनुकाँड बोकेर आउँथेँ होइन।
त्यो धनुकाँड।
अनि यो क्यारेक्टर चाहिँ खासमा हन्टर हो कि।
अँ, हेर्दा पनि लाग्दैछ। अँ।
अनि यो क्यारेक्टर गर्नु चाहिँ मलाई लाइफमा अहिलेसम्म गरेको एक्टिङ अरे के अरे क्यारेक्टरहरूमध्ये मलाई एकदम मजा लागेको मध्ये एउटा क्यारेक्टर हो।
फेभरेट गर्न मजा आयो कि फेभरेट कि कस्तो?
फेभरेट भन्ने त अरू पनि छ थिएटरकै क्यारेक्टरहरू, यो चाहिँ फेभरेट मध्येको एक हो।
अँ अँ।
यो क्यारेक्टरको नाम चाहिँ आङछामा थियो।
अँ। कस्तो दामी क्या है त्यो हेर्दा लुक्स क्या, त्यो अहिले नै मान्छे काटेर आयो जस्तो कि के काटेर आयो जस्तो त्यो क्यारेक्टर क्या पुरै।
हो त्यस्तै नै फिल हुन्थ्यो कि, जस्तो कि त्यो यो क्यारेक्टर गर्दै गर्दाखेरि चाहिँ अब कस्तो थियो भने 1.5 महिना जस्तो चाहिँ रिहर्सल, 1 महिना काठमाडौँमा सो, अनि 1 महिना जस्तो धरानमा सो भएको थियो।
धरानमा भएको थियो।
3.5 महिना जस्तो एउटै क्यारेक्टरमा। त्यति बेला मलाई सिरियसली त्यो कोही मान्छेलाई केही गर्नु पऱ्यो, केही हार्म गर्नु पऱ्यो भने पनि आँट आउने खालको भएको थियो कि म त एकदमै एग्रेसिभ भएको थियो कि बाहिर पनि, किनभने 3.5 महिना एउटै क्यारेक्टरमा अनि एकै खालको ड्रेसमा बस्दाखेरि त अनि मान्छे त्यस्तो खालको नचाहेर पनि हुन्छ कि।
हुन हुन्छ त्यो त, अब यो पनि रहेछ फेरि त्यस्तै। यो त अलिकति यो छ के अरे?
यो चाहिँ मदर क्यारेक्टर हो, अस्ति भर्खरै भएको नाटक मुकुमलुङको क्यारेक्टर हो। अनि यो चाहिँ कस्तो थियो भन्दाखेरि यो सिन चाहिँ म घरमा बसिरहेको छु, अगाडि यो बस्दै गरेको, यो बुन्ने चाहिँ तान भन्छ कि, तान बुन्दै बसिरहेको, मेरो छोरा चाहिँ शिकारमा गएको, अनि छोरा पर्खेर बसेको क्यारेक्टर हो यो चाहिँ।
अन्त त्यो पर्खेको जस्तो पनि लाग्छ होइन अलिकति, त्यो त कस्तो म के भन्नु, यस्तो दामी दामी क्यारेक्टर प्ले गर्नुभएको छ यो चाहिँ। अनि के सम्झना
उहाँ चाहिँ मेरो आमाजी, मम्मी, यो तल गाला यत्रो ठुल्ठुलो भएको चाहिँ म
अहिले यहाँसम्म पुगिसकेपछि त मम्मीलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? त्यो
यसरी भने
होइन हो,
यस्तो।
होइन त्यो
यो फोटो देख्दै गर्दा कस्तो भने यो फोटो पहिलादेखि हामीसँग घरमै थियो, तर मैनाको क्यारेक्टर गरिसकेको 1 वर्ष कि 1.5 वर्ष पछाडि मैले मम्मीको यो फोटो मजाले हेरेँ कि, अनि त्यो मैनाको लुक्स हेर्नु अनि मम्मीको यो लुक्स हेर्नु न, मलाई कस्तो सिमिलर लागेको कि।
सुरु सुरुमा मलाई त तपाईँ नै हो भन्ने जस्तो लागिरहेको थियो कि, होइन यत्रो पुरानो त होइन होला भनेर भनेको थिएँ मैले।
अनि मम्मी जस्तो त म छैन, किन भन्दाखेरि मम्मीको यो जलाइनहरू यस्तो सार्प छ हेर्नु न,
तर होइन अलिअलि चाहिँ मिल्दो रहेछ क्या।
तर यो लुक्स के जस्तो कि त्यसमा नि मैले रेड कलरको ब्लाउज लगाएको थिएँ, अनि मम्मीले पनि यसमा रेड कलरको ब्लाउज लाउनु भएको रहेछ। मम्मीले हेर्ने तरिका अनि त्यसमा मैले हेरेको कस्तो सिमिलर लागेको कि, रिक्रिएट भएको लुक्सै रिक्रिएट भएको फिल भएको क्या मलाई चाहिँ। अनि यो चाहिँ मेरो पास्नीको फोटो अरे।
अलिकति हेल्पफुल भयो जे होस् मम्मीले त्यो
हेल्पफुल भन्दा नि पछि मैले त त्यो मैनाको क्यारेक्टर गरेको 1.5 वर्ष पछाडि थाहा मलाई त्यो रियलाइज भएको क्या।
गरिसकेपछि होइन, त्यसपछि थाहा भएन।
अनि मैले फेसबुकमा पनि हालेको थिएँ कि मम्मीको यो फोटो र मेरो त्यो मैनाको क्रप गरेर मैले दुईवटा फोटो पोस्ट पनि गरेको थिएँ कि।
तर अहिले यहाँसम्म पुगिसकेपछि भन्नाले अब जर्नी गर्नुभयो नि त यहाँसम्म, अब स्ट्रगल गर्दा गर्दा स्ट्रगल त भयो होला नि त, अब माथि तल त भइहाल्छ। तर यहाँबाट हेर्दाखेरि तपाईँले पास्ट चाहिँ कसरी चाहिँ हेर्नुहुन्छ? अब यसरी चाहिँ नभन्नु फेरि भन्नाले पास्ट यसो सम्झिँदाखेरि मैले ठिक डिसिजन लिएको थिएँ, जे होस् मान्छेहरू चिनिरहेछ भन्ने हुन्छ नि त, प्राउड फिल हुन्छ आफूलाई।
केही केही चाहिँ अब म डिफ्रेन्ट थिएँ नि त, अब एक्टर हुनुभन्दा अगाडि म टोटल्ली डिफ्रेन्ट थिएँ। उता लिटाङमा बस्दै गर्दाखेरिको म र अहिलेको म त थट्सै मिल्दैन, सोच्ने तरिकै मिल्दैन नि त। अनि त्यति बेला मैले जे डिसिजन लिएँ, जस्तै कि अब कतिजनाको त हुन्छ यो फिल्डमा छिर्नुभन्दा अगाडि गडफादरहरू अनि हेल्प गर्ने मान्छेहरू, सपोर्ट सिस्टमहरू हुन्छ। मेरो त परिवारदेखि लिएर मेरो सर्कल, साथीभाइ, आफन्त कोही पनि कलाकारिता क्षेत्रको नजिक पनि थिएन नि त। कोही कोही थियो होला, म चिन्दिनँ थियो होला आफन्तहरू, छुट्टै कुरा हो। तर एक्लैले कुन आँटले आयो होला जस्तो लाग्छ क्या अहिले सम्झिँदा चाहिँ, कसरी आँटले भ्यायो होला।
अन्त
अब आएर थिएटर त छिरिसक्यो, जस्तो कि थिएटरको कोही पनि मान्छे मैले चिनेको थिएन। त्यो डिसिजन गर्नुको लागि त्यो आँट कहाँबाट पुग्यो होला, त्यो पावर कहाँबाट पुग्यो होला जस्तो लाग्छ क्या मलाई। आउनु ठुलो कुरा होइन, आउनु एडमिसन गर्नु, मण्डलामा जोइन हुनु ठुलो कुरा होइन। त्यही पनि त्यति बेला म जो थिएँ त्यो केटीलाई चाहिँ ठुलै कुरा थियो कि। जस्तो
एज अ गर्ल्स त गाह्रै भयो होला नि त अनि होइन,
गाह्रो, मेन्टल्ली गाह्रो चाहिँ भएको हो, किनभने काठमाडौँ आएर म आफै सर्भाइभ भएको हो कि, अनि पैसाहरू आफै कमाएर आफ्नो लागि भाडाहरू तिर्नुदेखि लिएर सर्भाइभ हुनुदेखि लिएर सबै आफैले गरिरहेको थिएँ।
मेन्टली चाहिँ
जब गरिरहेको मान्छे अनि एउटा जबबाट आएको स्यालेरीले बाँचिरहेको मान्छे झ्याट्ट जब छोडेर थिएटरमा छिर्दै गर्दाखेरि त डर हुन्छ नि त।
गाह्रो हुँदो रहेछ।
अब घरमा बाबुआमालाई पैसा पठाइ माग्ने स्थिति थिएन मेरो, अनि अचानक छिरेर अब म गएर अब सपोज मैले अब क्लास त गरेँ, पैसा पे गरेँ, क्लास त गरेँ, त्यसपछि के त भनेर थाहा नहुँदै गर्दा डर हुँदा हुँदै पनि आएर मैले आँट गरेर थिएटरमा छिरेँ। त्यो चाहिँ मलाई आफैलाई प्राउड लाग्छ। म डराइनँ, डर त थियो तर डरलाई जित्नु दिइनँ भनौँ न
जे होस् ब्रेभ हुन्छ नि, ब्रेभ गर्ल भनेर भनिन्छ नि त।
होला। यो केसमा चाहिँ म आफैलाई पनि प्राउड फिल हुन्छ, म डराइनँ है। यो सिचुएसनले आफू सिचुएसन चाहिँ आफूमा हाबी हुनु दिइनँ, मैले आँट गरेँ। जेसुकै भए पनि मलाई चाहिँ के थियो भन्दाखेरि मलाई थिएटरमा नाटक हेर्दै गर्दाखेरि मलाई एक्टिङ गर्नु मन लाग्यो, के हो भन्ने मलाई थाहा थिएन। तर त्यति बेला मलाई के फिल भयो भने म नजाम कि क्या, जाम कि नजाम, कि नजाम कि जाम कि भन्ने यो कुरा त मेरो मनमा हजारपल्ट खेल्यो नि त होइन। त्यो गर्दै गर्दाखेरि मैले चाहिँ के कुराले मैले डिसाइड गरेको भन्दाखेरि मलाई गर्नु मन लागेको चिज हो। पछि मर्ने बेलामा, बुढी भएको बेलामा सपोज मैले थिएटरमा छिरिनँ, म डरले छिरिनँ, त्यति बेला चाहिँ ओहो त्यति बेला मलाई यस्तो गर्नु मन थियो, मैले ट्राई गरेको भए के हुन्थ्यो होला।
रिग्रेट नहोस्।
एकचोटि त फेल भयो छुट्टै कुरा हो, फेल हुन्छ पास हुन्छ त छुट्टै कुरा हो, तर एकचोटि ट्राई गरेको भए चाहिँ के जान्थ्यो होला भन्ने नहोस्, त्यो रिग्रेट नहोस् भनेर त्यही कुरा सम्झेर म थिएटर छिरेको खासमा।
जस्ट ट्राई त गरियो। अब चाहिँ रिग्रेट हुँदैन नि त अब त।
अब त रिग्रेट हुँदैन होला मलाई लाइफमा आफूले गरेको डिसिजनमध्ये मलाई रिग्रेट नभएको एउटै डिसिजन भनेको चाहिँ यो होला।
तपाईँले त्यो एज अ एक्टर क्या त्यो बाटोमा हिँड्दाखेरि पनि होइन, जस्तो यो त संसारै एउटा थिएटर जस्तै त हो नि होइन, हामी तपाईँ सबैजनाले एउटा एउटा क्यारेक्टर त प्ले गरि नै रहेको छौँ होइन, सबैको आफ्नो कथा हुन्छ होइन।
हजुर हजुर,
त्यो तपाईँले क्या त्यो बाटोमा हिँड्दा अथवा त्यो कुनै पनि ठाउँमा होइन बाहिर त्यो हेर्दाखेरि त्यो कुनै क्यारेक्टर मन पऱ्यो होला, जस्तो यो चाहिँ क्यारेक्टर चाहिँ यस्तो दामी छ, यसको चाहिँ डाइलग दामी छ, यसको बिहेभियर हुन्छ नि, त्यो कहिले त्यो युज गर्नुभएको छ आफ्नो काममा?
त्यो मैले एकदमै धेरै गर्छु। त्यो चाहिँ मेरो विचारमा सबै एक्टरले गर्नुहुन्छ होला। त्यो चाहिँ कस्तो हुन्छ भने सुरुमै थिएटर छिर्दै गर्दाखेरि नै अरूलाई अब्जर्भ गर्नु भनेर हामीलाई सिकाइन्छ थिएटरमा चाहिँ होइन। अनि बाहिर हिँड्दै गर्दाखेरि अब कस्तो हुन्छ भने कहाँ कहाँको इन्ट्रेस्टिङ क्यारेक्टर, खतरा क्यारेक्टर भन्दा पनि सबै क्यारेक्टर त क्यारेक्टर हो नि त, तपाईँले भने जस्तै।
सबै क्यारेक्टर
अब नजिकको मान्छेहरूलाई हरेक चिजलाई अब्जर्भ गरेर अनि त्यो अब्जर्भ गरेको चिजहरू त बसिरहेको हुन्छ नि त दिमागमा। पछि कुनै क्यारेक्टर गर्ने बेलामा चाहिँ अब त्यो चिज टक्क आइदिन्छ कि, चाहिने चिजहरू आफै आइदिन्छ कि रिलेटेड।
ओभर हेल्पफुल हुन्छ है त्यस्तो त।
त्यो अब्जर्भ एउटा एक्टरको सबैभन्दा पावरफुल टुल भनेकै, पावरफुल उसलाई हेल्प गर्ने सबैभन्दा हेल्पफुल चिज भनेकै अब्जर्भेसन होला। अनि त्यो अब्जर्भ गर्दै गर्दाखेरि हामीले कुनै हेरेकै छैन भने त सोच त सकिँदै जान्छ नि त। तर हामीले लिने भनेको त हाम्रै वरिपरिको चिजहरूबाट, हाम्रै वरिपरिको क्यारेक्टरहरूबाट हो नि त। अनि त्यो चाहिँ अरूलाई हेरेर कुनै चिज इन्ट्रेस्टिङ लागेको छ भने त्यो क्यारेक्टरमा चोरेर ल्याउने चाहिँ मैले एकदमै धेरै गरेको छु।
त्यो युज गरिसकेपछि यो चाहिँ कहाँबाट ल्याएको भनेर म भन्दैन, त्यो यसरी चाहिँ कसरी युज गर्यो, कसरी दिमागमा आयो भनेर भन्छ नि त।
त्यो
अनि
त्यो इम्प्रोभाइज गर्दै गर्दाखेरि हाम्रो एक्टर एक्टरको बिचमा चाहिँ कुरा हुन्छ। तर अब अडियन्सहरूलाई चाहिँ त्यो सानसानो चिजहरू थाहा हुन्छ तर नोटिस भएको हुँदैन होला, देखि त हुन्छ तर त्यो डिटेलमा उहाँहरूले क्वेसन चाहिँ गर्नुहुन्न।
हुन्छ। अडियन्सलाई त्यस्तो त अब थाहा त हुन्न होला नि त होइन, तर अब एक्टरको बिचमा त कुरा हुन्छ नि त, त्यो डाइरेक्टरहरूलाई।
उहाँहरूलाई हेर्दाखेरि त अब एकजना एक्टर आयो, यस्तो यस्तो डाइलग बोल्यो गयो, तर अब डाइलग बोल्नुको लागि आउँदै गर्दाखेरि हिँड्ने तरिकाहरू, हेर्ने तरिकाहरू त सबै बाहिरैबाट चोरेर ल्याएको हो।
होइन हो, हामी पनि अस्ति नाटक हेर्न गएको थियौँ मण्डलामा, त्यो के पो थियो अर्को एउटा द्रोणाचार्य
अर्को एउटा
ए अहिले पनि भइरहेछ
भइरहेछ, साथीहरू छ हाम्रो साथीहरू साथीभाइहरू छ,
जिबीकै ग्रुप भएर
तर राम्रो लाग्यो त्यो।
हो। त्यो नाटकपछि चाहिँ हाम्रो नाटक हुँदैछ मण्डला थिएटरमा,
हामी आउँछौँ।
फिक्स आउँछौँ हामी, आउँछौँ फिक्स आउँछौँ हामी आएर।
कथा एक भन्ने। हस् भनिहालौँ न अहिले होइन, वैशाख 12 गतेदेखि हुँदैछ, आउनु होला।
वैशाख 12 गतेदेखि हुँदैछ है म्यामको नाटक कथा एक भन्ने है, सबैजना गएर हेरिदिनु होला होइन।
कथा एक।
त्यही हो, तर नाटक चाहिँ हेर्नुपर्ने हुन्छ जस्तो अब एज अ अडियन्स पनि एज अ मेकर्स पनि क्या, हामीलाई धेरै हेल्प हुन्छ क्या त्यो।
हजुर हजुर,
अब हामी पनि अब त्यो कास्ट गर्दाखेरि पनि म त नभनौँ भन्नाले अब त हामी त अहिले म त स्ट्रगलमै छु नि त अहिले, बिस्तारै हुँदैछ, तर त्यो क्या क्यारेक्टरले हेर्दाखेरि कस्तो दामी गरेको यार, कस्तो यो सानो कुरालाई क्या कस्तो दामी गरेको भन्ने हुन्छ नि त। एउटा त्यो त्यही अर्को एउटा द्रोणाचार्यमा एकजनाको त्यो जजको क्यारेक्टर थियो है, त्यो जजको क्यारेक्टरमा क्या त्यो चस्मा लगाउनु हुन्थ्यो एकजना दाई हुनुहुन्थ्यो सायद कता कहाँ त्यो, अनि त्यसपछि त्यो एडभोकेटले त्यो बढी बोल्दाखेरि अनि त्यो जजले क्या म जाउँ त भन्दाखेरि कस्तो दामी क्या त्यो टाइमिङ क्या, त्यो खतरा लाग्ने क्या त्यो। अब त्यो एक्टरलाई त्यो थाहा हुन्न होला त्यो, अब त्यो कस्तो फिल भयो, तर अडियन्स एज अ अडियन्स हेर्दाखेरि क्या त्यो दामी क्या, त्यो सायद खै स्क्रिप्ट होला कि सेल्फ इम्प्रोभाइज होला त्यो छुट्टै कुरा हो, तर त्यो दामी लाग्छ मलाई त मैले हेर्दाखेरि त। तपाईँले पनि सायद होला त्यो डायलग डेलिभरी गर्दाखेरि पनि तपाईँलाई त्यस्तो फिल हुन्छ होला कि यो डायलग त हुन्छ होला चल्छ होला भन्ने लाग्छ कि लाग्दैन?
हुन्छ चल्छ भन्नाले
भन्नाले जस्तो अब जस्तो यही डायलग थियो नि अघिको त्यो बाउ म हो स्वास्नी हो भन्दाखेरि चाहिँ
अडियन्सले नोटिस गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुराहरू त्यो चाहिँ म खासै सोच्दिनँ हौ, त्यतातिर मेरो दिमागले भ्याउँदैन।
गर्नु।
यो चाहिँ अडियन्सले टक्क मन पराइदिनुहुन्छ होला, यो डाइलग चाहिँ वाउ हुन्छ होला, अडियन्सले मन पराइदिनुहुन्छ कि हुँदैन भन्ने चाहिँ त्यतातिर चाहिँ खासै ध्यान जाँदैन मेरो। तर मलाई डर चाहिँ के हुन्छ भने 1.5 घन्टा 3 घन्टा जति त थिएटरमा चाहिँ अडियन्सहरूभित्र छिरिसकेपछि बाहिर निस्किनु पाउनुहुन्न। अनि अडियन्सहरूलाई बोर गर्नु भनेको त फेरि त्यो त पापै हो होइन।
त्यो नि
अनि बाहिर चाहिँ निस्किनु नि पाउँदैन भनिसकेपछि अब अडियन्सहरूलाई होल्ड गरेर राख्ने जिम्मा त फेरि एक्टरहरूको हो नि त।
हो,
अनि आफ्नो सिनमा अडियन्सहरूलाई होल्ड गरेर राख्नु चाहिँ सकिन्छ कि सकिँदैन होला भन्ने डर चाहिँ हुन्छ।
त्यो त त्यो के रिस्पोन्सिबिलिटी हुन्छ नि होइन, त्यो आफ्नो यसमा।
जस्तो कि अब क्यामेराको कुराहरूमा त एडिट गरेर मिलाउनु सकिन्छ, म्युजिक स्युजिक यताउति कटिङ सटिङ गरेर मिलाउनु सकिन्छ होला। थिएटरमा त त्यस्तो हुँदैन नि त। एकजना एक्टरको 5 मिनट टाइम छ, अब 5 मिनट चाहिँ अडियन्सहरू हाई गरेर बस्यो भने कस्तो हुन्छ?
झुर भइदिन्छ त्यहाँ त अनि।
त्यो त नि एक्टरलाई नराम्रो लाग्छ नि त।
तपाईँले डिरेक्सन गरेको प्रोजेक्टहरू?
मैले डिरेक्सन गरेको भनेको थिएटरमा हो। एउटा चाहिँ नाटक शिल्पिनी भन्ने, अर्को चाहिँ नाटक OCMC भन्ने।
शिल्पिनी अँ।
ए नाटक।
हजुर,
त्यो इन्टरनेसनल फेस्टिभलतिर पनि गएको कि के छैन है?
म फेस्टिभलमा चाहिँ गएको छैन आजसम्म।
छैन है अहिलेसम्म। अन्त सुन्न त सुनिरहेको थिएँ कताबाट के के कस्तो।
नाटकहरू गइरहेको हुन्छ, इन्टरनेसनल थिएटरतिर गइरहेको हुन्छ, बाहिरबाट पनि यता आइरहेको हुन्छ। जस्तै कि अस्ति भर्खर मण्डलामा एउटा फेस्टिभल भएको थियो, त्यहाँ पनि बाहिरबाट चाइनातिरबाट कता कताबाट आउनु भएको थियो।
के फेस्ट भनेर भएको थियो होइन, फेस्ट निट फेस्ट।
निट फेस्ट।
अँ, तपाईँले त्यो थिएटरमा पर्फर्मेन्स गर्दाखेरि र क्यामेरा अगाडि पर्फर्मेन्स गर्दाखेरि कतिको गाह्रो भयो त अनि?
हजुर, गाह्रो त दुइटै एकदम गाह्रो कुरा हो, किनभने आफूले गर्दै गरेको चिजहरू चाहिँ आफूले जे सोचेर गर्दैछ त्यो देखिँदैछ कि छैन।
उम्, उम्,
अब भित्र चाहिँ आफूले खत्रै फिल गरिरहेछ, बाहिर देखिएन भने त के मतलब भयो होइन। गाह्रो चिज त हो, तर मेरो कम्फर्ट जोन चाहिँ थिएटर हो। अलिक बेसी काम चाहिँ थिएटरमा गरेको कारणले पनि होला। अनि अर्को भनेको त प्रिपेयर गर्ने टाइमसँग हामी टन्नै हुन्छ, 2 महिना 1.5 महिनै हुन्छ हामीसँग।
उम्,
अनि लामो लामो रिहर्सल गर्ने बानी पनि बिग्रेको पनि होला सायद हाम्रो।
उम्।
तर एउटा क्यारेक्टर 2 महिना प्रिपेयर गरेर स्टेजमा छिर्नु र पर्सिदेखि सुटिङ छ ल भनेर सुट गर्नुमा त गाह्रो हुन्छ नि त।
होइन त मान्छे यस्तो हुन्छ, त्यो डाइरेक्टरलाई पनि होला नि त, गरिहाल्छ नि भन्ने त्यो ट्रस्ट हजुरले दिनुभएको छ क्या, त्यो त्यस्तो पनि लाग्छ क्या।
त्यो पनि होला। अनि अर्को त त्यही बजेटको कुरा पनि आउँछ कि, मेन त बजेटको कुरा हो।
उम्, अँ, त्यो पनि बजेट। अँ।
बजेटकै कुरा हो।
त्यो गएर मेकरसँग न्यु खोज्नु पनि मिल्दैन हामीले, किनभने सबै पीडामा बनाइरहेको कि पीडै पीडामा बनाइरहेको हो नि त।
अँ,
तर पनि अब यो यति धेरै लिमिटेसन हुँदै गर्दाखेरि पनि अहिलेसम्म जति पनि प्रोजेक्ट बनिँदैछ अनि जुन लेभलमा बनिँदैछ त्यो त धेरै राम्रो हो नि त फेरि।
उम्,
किनभने हामी अडियन्सले चाहिँ अब के गर्नुहुन्छ भने हाम्रो प्रोजेक्टहरू सिधै लगेर, जस्तै कि बाहिरको कता कताको मुभीहरू हेरेर, खतरा खतरा मुभी हेरेर हाई बजेटको प्रोजेक्टहरूसँग लगेर सिधै कम्पेयर गरिदिनुहुन्छ।
उम्, उम्, उम्।
तर फेरि यहाँ कथा त अर्कै छ नि त भित्र मेकिङको त।
अर्कै छ नि त, अँ, त्यो त हो।
अनि हाम्रो नेपाली मुभीहरू राम्रो भएन, नेपाली म्युजिक भिडियोहरू के बनाएको यस्तो भन्नुहुन्छ। तर अब मेकर्सहरूलाई थाहा छ नि त यहाँनिर कसरी बनाइराखेको छ भनेर।
कतिको गाह्रो हुँदो रहेछ।
तर यति धेरै लिमिटेसनको बावजुद पनि जस्तो जस्तो बनिरहेको छ त्यो चाहिँ धेरै राम्रो फेरि।
अँ, चलि पनि रहेछ अलिकति त्यो, अब लगाएको लगानी चाहिँ जे होस् निस्कि पनि रहेछ, जे होस् लो लो बजेटमा भए पनि होइन, बाहिरतिरको।
हजुर,
थिएटरमा एक्टिङ गर्नु सजिलो कि फिल्ममा?
मेरो लागि चाहिँ थिएटर नै हो। किन भन्दाखेरि कस्तो हुन्छ भन्दा अब क्यामेरामा चाहिँ तपाईँको मुडमा ब्रेक लगाइन्छ नि त।
उम्,
सट्ट रुनु रुनु आँटेको छ, झ्याप्प कट ल अर्को सर्ट लगाएर अब पर क्यामेरा ल सपोज अर्को एङ्गलको लागि
कट।
उम्,
रेडी भयो, अनि एकैछिनको ब्रेक हुन्छ एक्टरलाई एकछिन 10 मिनट जस्तो ब्रेक, अब फेरि सर्ट आएर त्यहीँदेखि स्टार्ट। त्यो त गाह्रो चिज हो नि त। अब प्र्याक्टिस गर्दै गर्दाखेरि अब युज टु त हुन थाल्यो, त्यही पनि मान्छे हो नि त होइन।
उम्, उम्।
जस्तै कि फ्याटहरू 1 2 3 गो त हुँदैन, अलिकति फिल गर्नुको त टाइम चाहिन्छ। त्यो प्र्याक्टिस गर्दा गर्दै त्यो पनि त्यस्तो अप्ठ्यारो त होइन, त्यो प्र्याक्टिसकै कुरा रहेछ सबै कुरा। तर थिएटरमा चाहिँ एकचोटि स्टार्ट भएपछि सो रोकिँदैन, एकचोटि सिन स्टार्ट भएपछि सो रोकिँदैन। अनि त्यहाँनिर चाहिँ जस्तो कि लाइफमा अहिले म बोल्दै गर्दाखेरि जसरी ब्रेक लगाइँदैन, थिएटर पनि त्यस्तै हो नि त, फ्लोमा हुन्छ, त्यही एनर्जी ब्रेक हुँदैन, एनर्जी त्यही एनर्जीसँग गइराखिन्छ।
फ्लोमा हुन्छ। उम्,
त्यही भएर थिएटर दुई धेरैवटा कारण छ। अब थिएटरमा त्यही मैले भने जस्तो रिहर्सल लामो हुन्छ, अर्को भनेको ब्रेक हुँदैन, इमोसन्सलाई होल्ड गरिराख्नु पर्दैन, इमोसन्सलाई कट हुँदैन नि त।
उम्, उम्,
त्यो भएको कारणले थिएटरमा इजी पनि हो। तर फेरि च्यालेन्ज चाहिँ के हो भन्दाखेरि अडियन्सलाई उनीहरूको अडियन्सको लागि त त्यहाँनिर एडिट त गर्नु मिल्दैन।
उम्, मिल्दैन मिल्दैन।
अनि 3 घन्टा जस्तो अथवा 2 घन्टा जस्तो अडियन्सलाई होल्ड गरेर राख्नु त्यो चाहिँ फेरि ठुलो च्यालेन्ज हो।
त्यो त अब त्यो त हो, गाह्रै हो नि त्यो त, अब एक्टरमाथि हुन्छ। अब मुभीतिर त अब त्यो मिलाउन सकिन्छ नि त होइन, त्यतिकै काट्न सकिन्छ।
मिलाउन सकिन्छ, काट्न सकिन्छ, नराम्रो भएको चिजहरू टक्क काटेर अर्को केही गरेर चिट गर्न सकिन्छ। थिएटरमा त्यो त मिल्दैन।
थिएटरमा एनर्जी पनि ओभर ड्रेन हुन्छ होला, जस्तो कि ओभर ठुलो ठुलो स्वरले भनिन्छ नि त होइन।
एनर्जी त्यो चाहिँ कस्तो हुन्छ भने एउटा ठाउँको एनर्जी हुन्छ कि त्यो थिएटरमा फेरि स्टेजमा एनर्जी सर्कुलेट गर्ने काम एक्टरकै हो।
उम्, उम्,
फेरि एक्टरहरूले एनर्जी लिने ठाउँ भनेको फेरि स्टेजै हो नि त।
उम्,
त्यो चाहिँ सम्बन्ध हुन्छ क्या स्टेजहरूसँग। अनि त्यो ठाउँमा छिरिसकेपछि मलाई चाहिँ एनर्जी ड्रेन भएको फिल भएको छैन। अब स्वरहरू जान्छ, एनर्जी कोही बेला अब बिरामी भइएको हुन्छ, एकचोटि सो स्टार्ट भइसकेपछि 1 महिनासम्मको लागि अथवा आधी महिनासम्मको लागि सो हुन्छ, बिचमा बिरामी कोही बेला भएको छ भने पनि सो कन्टिन्यू गर्नुपर्ने हुन्छ।
उम्,
कोही बेला त कस्तो कस्तो पनि हुन्छ भन्दाखेरि ब्याक स्टेजमा कुनै एक्टरहरू एकदमै बिरामी भएको हुन्छ, त्यो चिजहरू बाहिर अडियन्सहरूलाई फिल हुँदैन होइन।
उम्।
अनि कस्तो हिँड्नु सकिरहेको हुँदैन, बोल्नु सकिरहेको हुँदैन, फेन्ट हुने बेला हुन्छ र पनि स्टेजमा गएर पर्फर्म गरेर आउँछ कि। अनि फेरि यही चिजहरू मजा पनि हो, यही चिजहरूले एनर्जी पनि दिन्छ।
अन्त त्यो प्यासन भइसकेपछि त थियो नि प्यासन होइन।
जस्तो कि एउटा नाटक थियो बाखाम्मा भन्ने नाटक, बाखाम्मा भन्ने नाटक गर्दा गर्दै मेरो ब्याक साइडको चाहिँ मसल स्ट्रेन भइदियो कि, अनि मेरो खुट्टा चलेन।
उम्, उम्,
अनि सो स्टार्ट भइसकेको थियो, अडियन्सभित्र छिरिसक्नु भएको थियो। अब कस्तो भन्दाखेरि उभिनु पनि नसक्ने, खुट्टै नचल्ने होइन।
उम्,
अनि मेरो चाहिँ फेरि अलिकति हाइटमा गएर कति 4-5 फिट माथि गएर डायलग बोल्नुपर्ने अनि मुभमेन्टहरू पनि थियो।
उम्, उम्,
त्यहाँ माथिसम्म हामीले लाइट अपरेटिङमा जो बसिराख्नु भएको थियो उहाँलाई कल गरेर मेरो इन्ट्रीमा चाहिँ लाइट नबालिदिनु, म गएर जब उभिसक्छु अनि मात्र लाइट बाल्नु भनेर अरू मेरो को एक्टरहरूले दाईहरूले अलिक बलियो बलियो दाईहरूले बोकेर बोकेर पुऱ्याइदिएको कि मलाई।
उम्, अँ, उम्। बोकेर ल बोकेर ल। ए,
अनि त्यहाँ गएपछि म पछाडि उभिँदाखेरि पनि अरूको सपोर्ट लिएर पनि म उभिनु सकिरहेको थिएन।
उम्,
तर अब त्यहाँ गइसके पछाडि त अब कम्पल्सन भयो नि त, एक्टरले अरे अरे सबैजनाले त हेरिराख्नु भएको छ, लड्नु भएन।
उम्, उम्, उम्,
पर्फर्म गरिसकेर तल झरेँ। अनि अब रोकिदिउँ कि सो रोकिदिउँ कि भनेर सोच्दै थिएँ। अनि फेरि अब वान लास्ट यो सिन चाहिँ धान्छु र पनि भएन, अब यो सिन पछाडि चाहिँ भएन भने म सो रोकिदिन्छु भन्दै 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 सो सकेर अनि हस्पिटल गएको के। अनि यस्तो चाहिँ यो खालको इन्सिडेन्टहरू चाहिँ अरू नाटकहरूमा पनि अरू एक्टरहरू पनि भइरहेको हुन्छ। तर पनि सो चाहिँ सकेसम्म चाहिँ सो नरोकौँ, सासले भइन्जेलसम्म चाहिँ सो गरौँ भन्ने चाहिँ हुन्छ।
अँ,
किनभने टिकट काटेर अडियन्सभित्र छिरिसक्नु भएको हुन्छ, आफ्नो टाइम इन्भेस्ट गरिसक्नु भएको हुन्छ।
उम्,
अनि उहाँहरूलाई त्यो आधीबाट बिरामी आफूले नसके पनि सो रोक्नु भन्ने चाहिँ कस्तो धोका दिएको जस्तो फिल हुने कि, त्यस्तो फिल हुन्छ कि।
उम्। धोका दिएको त हो नि। हामी सोचेर गएको हुन्छ नि त, त्यहाँ गएर अब हेर्नु इन्जोय हुन्छ भनेर गएको हुन्छ नि त।
अनि त्यत्रोजनाको, त्यत्रो अडियन्सको एनर्जी, त्यत्रो अडियन्सको टाइम, त्यत्रो अडियन्सको पैसा
उम्, उम्।
कसरी सो रोक्नु भन्ने हुन्छ कि।
यही त एउटा गुड एक्टरको यही त हो नि पहिचान।
कतिजना एक्टरहरू त पछाडि के के भइरहेको हुन्छ, लडिरहेको हुन्छ, के के भइरहेको हुन्छ, खुट्टाबाट ब्लडहरू के के भइरहेको हुन्छ, आँसु सट्ट पुसेर स्टेजमा गएर पर्फर्म गरेर फर्किन्छ कि।
फेरि ए आज तपाईँको नजरमा क्या, तपाईँको पोइन्ट अफ भ्यूबाट क्या, त्यो
हजुर,
गुड एक्टर र ब्याड एक्टरमा चाहिँ के चाहिँ फरक चाहिँ लाग्छ?
त्यो चाहिँ अब कसरी भन्ने होला है।
होइन, हुन्छ नि त अब एक्सपिरियन्स।
मेरो विचारमा ब्याड एक्टर भन्दा पनि थाहा छैन, तर कोही एक्टरहरूले चाहिँ गएर एक्टिङ गर्ने ट्राई गर्नुहुन्छ कि, सट्ट यसरी डाइलग बोल्छु अनि यस्तो गरिदिन्छु अनि म खतरा देखिन्छु भन्ने ट्राई गर्नुहुन्छ। त्यो चाहिँ ट्राई गुड एक्टरले त्यो चाहिँ गर्ने होइन होला। त्यो क्यारेक्टरले के गर्छ अथवा त्यो सर्टेन सिनमा सर्टेन सिचुएसनमा एउटा त्यो क्यारेक्टरले चाहिँ के गर्छ होला, म पनि त्यस्तै गर्छु भनेर चाहिँ सोचेर जानुपर्ने होला। गएर टक्क यस्तो गरिदिन्छु अनि म यसरी फर्किन्छु अनि म यति बेला चाहिँ टक्क आँसु झार्छु, यति बेला चाहिँ म हाँस्छु भन्दा पनि सिचुएसनसँग चाहिँ जानु पर्यो होला।
यस क्यारेक्टरले के मागिरहेछ, कथाले चाहिँ के मागिरहेछ।
जस्तो कि आफूले निभाउँदै गरेको क्यारेक्टर अगाडि आएर उभियो भनेदेखि उसले के के गर्छ होला, त्यही सिचुएसनमा त्यही जो क्यारेक्टर छ त्यो क्यारेक्टर चाहिँ एउटा ह्युमन भएर स्वाट्ट आएर त्यो सिचुएसनमा बाँच्नु पऱ्यो भने त्यो क्यारेक्टरले के के गर्छ होला, त्यही त्यही चाहिँ गर्ने होला नि त।
उम्, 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 उम्,
एक्टिङ नगर्ने चाहिँ ट्राई गर्ने होला।
तपाईँले त्यो एक्टिङ त्यो क्यारेक्टरमा छिर्न गाह्रो कि त्यो क्यारेक्टरबाट निस्किन गाह्रो क्या? जस्तो कुनै क्यारेक्टर तपाईँ प्ले गर्दै हुनुहुन्छ भने, जस्तो यस्तो यस्तो क्यारेक्टर छ भन्दाखेरि तपाईँ त्यो रिसर्च गर्नुहुन्छ नि त, जस्तो नाटकमा रिसर्च गर्नुहुन्छ नि त, यस्तो यस्तो क्यारेक्टर हो, त्यो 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 क्यारेक्टर भएर प्ले गर्न त्यो त्यो गाह्रो कि त्यो अब सो सकिसक्यो भोलिदेखि अब अर्कै हो भने त्यो निस्किन गाह्रो क्या?
कुनै पनि चिज भत्काउनु भन्दा चाहिँ बनाउनै अप्ठ्यारो हो।
बनाउन अप्ठ्यारो।
भत्काउनु त के छ, ब्राङ ब्रुङ भत्काइहालिन्छ नि। अनि आफूलाई त स्विच गर्नु, अब स्विच गर्ने प्र्याक्टिस पनि भइसक्यो, अब सक्यो है भने चाहिँ के के कुरा त रहिरहन्छ, तर आफूलाई डिस्ट्र्याक्ट गर्नु सकिन्छ। तर त्यो क्यारेक्टर बनाउँदै गर्दा त्यो क्यारेक्टर जस्तो आफू बनिँदै गर्नु चाहिँ अप्ठ्यारो हो नि, एकदमै ठुलो च्यालेन्ज हो।
त्यो मैले कता सुनिरहेको थिएँ क्या, जस्तो त्यो क्यारेक्टर ऊ त्यो सायद मैले अल्लु अर्जुनै कता पुष्पाको सुनिरहेको थिएँ क्या, त्यो त्यो घरमा पनि बिहे त्यस्तै 2-3 महिना 6 महिना भइसक्यो बिहे फेरि त्यस्तै क्या, त्यो क्यारेक्टरबाट निस्किने उसलाई गाह्रो क्या, त्यो त्यस्तो चाहिँ फिल भयो क्या।
त्यो पनि एकदम गाह्रो कुरा हो नि, किन त्यो पनि आफूलाई चेन्ज गर्नु त, जस्तो कि त्यो क्यारेक्टर भएर आफू बाँचिरहेछ, अब आफ्नो क्यारेक्टरमा फर्किनु, त्यो पनि गाह्रो कुरा हो फेरि।
अन्त फर्किनु गाह्रै छ है त्यो त, लास्टै गाह्रो छ है।
तर त्योभन्दा पनि आफू जो होइन त्यो चिज हुनु चाहिँ गाह्रो हो। कुनै क्यारेक्टर जस्तो आफू हुनु, त्यो क्यारेक्टर जस्तो हुनुको लागि त आफूलाई भत्काउनु पऱ्यो सुरुमा, अनि आफू भत्केर अर्को चिज बनाउनु त जहिले पनि गाह्रो नै हुन्छ।
सुरुमा तर एक्टर होइन म कस्तो डेन्जर क्या, त्यो त्यो आफूलाई आफ्नो क्यारेक्टर त्यो भत्काएर अरू कुनै क्यारेक्टर फेरि लिनु, फेरि त्यो क्यारेक्टरलाई भत्काएर फेरि आफ्नो क्यारेक्टर फेरि लिनु है, कस्तो गाह्रो क्या है।
फेरि त्यसैमा मजा पनि छ नि त।
म त पनि त्यस्तै है।
त्यही हो जिन्दगी नै, त्यसैमा जिन्दगी खोजिरहेको छौँ हामी।
त्यही हो। तपाईँले त्यो तपाईँको थ्रुबाट चाहिँ एक्टिङ चाहिँ कसरी चाहिँ त्यो यो एक्सप्लेन गर्नुहुन्छ क्या तपाईँले, त्यो मलाई भनौँ मेरो लागि एक्टिङ यही हो भनेर?
यो त एकदम गाह्रो क्वेसन हो नि। क्वेसन चाहिँ एकदम इजी हो, एन्सर चाहिँ एकदम गाह्रो हो कि। एक्टिङ भनेको ठुल्ठुलो डेफिनेसन छैन मसँग।
होइन इङ्ग्लिस त this is called acting भन्ने त्यस्तो होइन।
This is called acting भन्ने मसँग डेफिनेसन छैन। मैले गरिराखेको भनेको चाहिँ एक्टिङ नगर्ने ट्राई गरिरहेको हुन्छु, नगर्ने ट्राई गरिरहेको हुन्छु कि।
नगर्ने चाहिँ
अनि मेरो विचारमा चाहिँ एक्टिङ भनेको चाहिँ एक्टिङ नगर्नु, एक्टिङ गरिराख्नै नपरोस् कि। मैले तपाईँको क्यारेक्टर गर्दैछु भनेदेखि मिमिक गर्ने होइन होला कि, मिमिक्री अर्कै कुरा हो, तपाईँ भएर बाँच्नु अर्को कुरा हो नि त। तपाईँ जस्तो भएर म तपाईँ भएर तपाईँको क्यारेक्टर म गर्दैछु भने तपाईँले लाउनु भएको लुगाहरू किन लाउनु भयो, त्यो लगाउनुको लागि आफूलाई पुस गरिराख्नु नपरोस् कि। म तपाईँ जस्तै सोच्नु थालेँ भने तपाईँको जस्तो लुगा मलाई मनपर्छ नि, तपाईँ जस्तै सोच्नु थाल्यो भने तपाईँलाई जो जो मान्छे मनपर्छ मलाई त्यो मान्छे मन पर्न थाल्छ नि। पुस गरिराख्नु नपरोस् कि, एक्टिङ गरिराख्नु नपरोस् कि। जस्तो कि तपाईँलाई कोही मान्छे मनपर्छ भने त्यो मान्छे मन पराउनुको लागि मैले आफूलाई पुस गरिराख्नु नपरोस् कि। म तपाईँ जस्तै सोच्नु थालेँ, तपाईँ जस्तै हिँड्नु थालेँ, तपाईँ भएँ भनेदेखि त तपाईँलाई जे जे मनपर्छ मलाई त्यही त्यही मनपर्छ, तपाईँलाई जे जे मन पर्दैन मलाई त्यही त्यही मन पर्दैन। एक्टिङ गरिराख्नु परेन नि त। अनि मेरो विचारमा चाहिँ सायद एक्टिङ भनेको चाहिँ एक्टिङ नगर्नु चाहिँ हो।
नगर्नु चाहिँ हो। यो चाहिँ एउटा नयाँ डेफिनेसन आयो है सायद।
थाहा छैन,
अन्त त्यो कुनै पनि क्यारेक्टरको क्या यो बानी, जस्तो तपाईँ अहिलेसम्म प्ले गरेको क्यारेक्टर क्या, कुनै कुनै एउटा क्वालिटी क्या तपाईँ आफूसँग स्टिल राख्नु भएको छ कि छैन?
छ नि।
कुन चाहिँ क्यारेक्टर, कुन चाहिँ बानी हो त्यो?
जस्तो कि अघि नै मैले हाङछामाको क्यारेक्टर भनेँ नि, त्यो हन्टरवाला सिकारीवाला क्यारेक्टर कस्तो भने त्यो क्यारेक्टरले चाहिँ मलाई अलिकति कन्फिडेन्ट भएर उभिन सिकाएको हो कि।
आम्मा, त्यो बाटोमा झगडा पर्ने बित्तिकै तपाईँ हान्न थालिहाल्नुहुन्छ कि क्या?
नो कन्फिडेन्ट भनेको त फेरि मान्छे कुट्नु मात्र होइन नि त, आफ्नो स्ट्यान्ड लिनु कि।
होइन।
त्योभन्दा अगाडि पनि म बोल्थेँ होला, त्योभन्दा अगाडि पनि म उभिन सक्थेँ होला, तर त्यो क्यारेक्टर मलाई क्लियरली मलाई थाहा भएको चाहिँ यो चिज चाहिँ मलाई त्यो क्यारेक्टरबाट आएको हो है, त्यो क्यारेक्टरको चिज रहेको है मसँग भन्ने चाहिँ मलाई फिल भएको त्यो क्यारेक्टरको। किनभने त्यो क्यारेक्टरको त्यो नाटकको ड्युरेसन पनि लामो थियो, अनि म आफैलाई एक्सेप्ट पनि गरेको होला, त्यो चिज आफूमा आउनुको लागि मैले पर्मिसन पनि दिएको होला सायद, मलाई मन परेर होला सायद। त्यो क्यारेक्टर चाहिँ आफ्नो कुरा राख्नु सक्ने अनि निडर खालको उभिनु सक्ने, जसको अगाडि पनि आफ्नो रायहरू राख्नु सक्ने खालको क्यारेक्टर थियो, अनि अलिकति एग्रेसिभ टाइपको पनि थियो। मैले चाहिँ त्यो क्यारेक्टर जसरी एकदम कन्फिडेन्ट भएर उभिनु सक्छ नि, अलिकति कन्फिडेन्ट भएर उभिनु सिकेको चाहिँ मैले त्यो क्यारेक्टरबाट होला, मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
स्टिल अहिले पनि छ त्यो क्यारेक्टर तपाईँभित्र?
छ होला, अलिअलि डाइल्युट पनि भयो होला।
डाइलग पनि त्यही अनुसार हुन्छ है कि?
डायलग त हुँदैन होला, त्यो बिस्तारै छोडिँदै जान्छ नि, कुनै पनि चिजहरू टाइम अनुसार बिस्तारै मधुरो हुँदै जान्छ नि त।
फेरि आयो गिटार हेर्नु।
हामी सकिन सकिन लाग्यो कि म्याम,
हुन्छ।
लास्टभन्दा पनि एउटा क्वेसन चाहिँ सोध्न मन लागिरहेको थियो, तपाईँको फेभरेट एक्टर क्या मेलमा चाहिँ नेपालमा,
मेलमा मेरो फेभरेट एक्टर त धेरैजना हुनुहुन्छ।
जोसँग काम गर्न चाहिँ मन छ पुरै?
अब अहिले राष्ट्रलाई मन परिरहेको एक्टरहरू हुनुहुन्छ दयाङ राई, विपिन कार्की, मेल मात्र भन्नुपर्ने हो नि त, सौगात मल्ल।
दाइ दाइ मेल होइन, यो यी सबभन्दा नम्बर वान क्या।
अब त्यस्तो भन्ने नै हुँदैन हौ, त्यो छान्नै गाह्रो कि। जस्तो कि तिनजना साथीमा को मनपर्छ भने जस्तो, तिनजना दिदीभाइ दाजुबहिनीमा को मनपर्छ भने जस्तो हो कि त्यो चाहिँ। मलाई सबैभन्दा फेभरेट भन्ने चाहिँ छैन, तर मलाई काममै लोभ लाग्नेहरू चाहिँ जस्तो कि अघि मैले भनेको नामहरू, अनि अर्पण थापा, उहाँहरूको काम मलाई एकदम लोभ लाग्छ।
अर्पण थापा जस काम गर्नु चाहिँ मन छ, मन छ।
एकदम राम्रो एक्टरहरूसँग काम गर्नु त कसलाई मन हुँदैन,
कसलाई म
त्यो त
जसलाई पनि हुन्छ।
त्यो हाम्रो लास्ट छ कि हाम्रो स्पोन्सर हुनुहुन्छ कि र बेस्टो अनलाइन क्लथ भन्ने यस्तो यस्तै हुडी हामी लाउँछौँ होइन, त्यसकै स्पोन्सर छ कि त्यही हाम्रो स्पोन्सरबाट चाहिँ केही गिफ्ट छ हजुरको लागि दिन चाहन्छु।
हजुर। वा कस्तो राम्रो।
त्यो पनि फेसिलिटी छ हाम्रोमा।
बेस्ट हो।
बेस्टो तपाईँले चिनेकै मान्छेसँग छ।
वा
ए यहाँ हाम्रो बेस्टोको तर्फबाट है म्यामलाई सरप्राइज गिफ्ट है हाम्रो। ए
thank you so much.
So हजुरहरूलाई पनि बेस्टोको टी सर्ट हुडीहरू लिन मन छ भने सो फेसबुक इन्स्टाग्राममा गएर बेस्टो अनलाइन क्लथिङ ब्रान्ड सर्च गरेर तपाईँ लिन सक्नुहुन्छ होइन।
Made in Nepal रहेछ नि त है।
मेड इन नेपाल हजुर, चिप एन्ड बेस्ट हो है।
वा फोन नम्बर पनि भनिदिउँ कि क्या हो, यहाँ रहेछ नि त,
अनि भन्दिनँ झन् राम्रो हुन्छ।
यहीँ रहेछ, यहाँ हेर्नु नि, खोजेर खोज्नु भयो भने भइहाल्छ नि।
बेस्टो है। सो मेड इन नेपाल हो है सबैजनाले।
हवस्, सबैजनाले किन्नु होला बेस्ट। तपाईँले लगाइराख्नु भएको टी सर्ट पनि त्यही हो?
यही हो म्याम।
ए ओके
हुडी मेन स्पोन्सर म्याम, यो कुराकानीको मेन स्पोन्सर बेस्ट।
हो, ए ल ल सबैजनाले किन्नु होला, म पनि किन्छु। धन्यवाद।
ल हामी आजको कुराकानी हामी यहीँ सिद्ध्याउँछौँ है। ल धन्यवाद, thank you so much ma'am,
हजुर धन्यवाद मलाई बोलाइदिनु भएको लागि।
आउनुभयो। ल thank you.
फेरि फेरि बोलाइराख्नु होला, म त आइराख्छु, यहाँ छेउमै हो।
हाम्रो म्याम प्लेजर, म्याम प्लेजर। हाम्रो त हामीले बोलाइहाल्छौँ नि हजुरलाई।
हवस्,
हजुर चाहिँ फ्री हुनुहुन्छ कि हुन्न त्यसमा डिपेन्ड गर्छ।
म बोलाउनु न, फ्री भइहाल्छु नि।
ल thank you so much ma'am.
हस्, thank you.